हेलो साथीहरू, नमस्कार, good morning, new day new blog लिएर म अनिता गुरुङ मेरो घर मेरो संसारमा उपस्थित भइसकेको छु। हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु र सधैँ तपाईँहरू आरामै सन्चै नै भइरहोस् भन्ने भगवान्सँग प्रार्थना पनि गर्दछु। साथीहरू, सदा चाहिँ मेरो घरको काम मैले नुहाइधुवाइ गरेर सबै गरेर भ्याइसकेँ है। अब काम त कहिले भ्याइन्थ्यो र भ्याउन त, त्यही पनि अब बिहान गर्ने दैनिकी कामहरू मैले भ्याइसकेँ साथीहरू। अब चाहिँ खाजाहरू तयार पार्दैछु, कतिपय खाजाहरू तयार पारिसकेँ है। अब दैनिकी रुटिन त्यही हो महिलाहरूको, बिहान उठ्यो, साफसफाइ गर्यो, घरको धन्दा गर्यो होइन, अनि त्यसपछि सबैलाई खाना तगार्यो, खायो, एकैछिन आराम गर्यो, अनि जे छ त्यही गर्यो साथीहरू। अनि आज चाहिँ यसो बाहिर पनि जानुपर्ने अवस्था छ, किन भन्दाखेरि त्यहाँ किनमेल गर्नुपर्ने पनि भएको छ। टोयलेटको त्यो के अरे फ्लस अलिकति बिग्रेछ, त्यो बिग्रेर त्यो पनि लिन जानुपर्ने अवस्था छ। अब प्लम्बर खोजेर प्लम्बर पनि पाइँदैन यहाँ त, भन्ने बित्तिकै कोही पनि आइदिन्नन्। कतिपटक भने भने गुहारेँ, अह त्यो धारा पनि त्यत्तिकै छ, धारा ल्याएर राखेको छु, तर अह बनाइदिने मान्छे आउँदैन। अब त्यो फ्लसको त म आफैले निकालेर त्यो यसो हेरेको, बनाउनु कोसिस गरेँ, त्यो भएन। फेरि पनि अब त्यो निकालेर लिएर गयो, त्यसको सेटै ल्याएर त राख्न मिल्दो रहेछ। अब त्यो ल्याएर राख्नु पर्छ साथीहरू। ल हेर्नुहोस् है त, खाजा मैले ल तयार पारेँ यसरी। बुढाको खाजा यो हो। यो बिउको लागि मैले फर्सी र कुरिन्डोको बिउको लागि हो साथीहरू। सदा चाहिँ छोरालाई त्यो मेरो काँक्रा सलाद ठिक्क पारेँ, दाल तयार, दुध बसालेको छु, भात तयार पारेको छु, रोटी तयार छ, अन्डा उसिनिँदैछु साथीहरू। अब बुढाले दुध लिएर जानुभयो डेरीमा। ल हेर्नुहोस्, ए यस्तो छ यहाँ नौनी, हेर्नुहोस्, हिजो देखाएको नौनी। घाम धेरै छ, गर्मी। कान्छु हेरे हौ माउ। के भयो, गर्मी भयो अब? ल ल, अब शीतलमा जाने है। साथीहरू, खाजा तयार बनाइसके, बुढा आएको छैन अझै, काममा व्यस्त होला गोठतिरै। ए बुढा आउनु। आउनु। किसानीको हालत त्यस्तै हुन्छ साथीहरू, राम्रो सुकिलो भएर बस्नु पाउनु गाह्रो हुन्छ। म त खाना पकाउने यताउता गर्ने भएर अलिकति सुकिलो भएर बस्नु पाउँछु। अब घरमा कोही छैन, आफैले पकाउनु पर्छ। अब सबैले आफ्नो आफ्नो ठाउँमा काम गर्नु पर्यो। बुढोले अब गोठको काम गर्नु पर्यो, कस्तो छ साथीहरू, छोराले पढ्नु पर्यो, यसको पढाइ अझै भ्याइएको छैन। आउनु न छिटो। साथीहरू, यो मेरो कोमोडको यो बिग्रेर यहाँ यस्तरी जोगाड उपाय गराएर राखेको छु। यहाँ पानी चाहिँ उगरेर यो प्लम्बरहरू पनि कोही नपाउने है, बोलाउँदाखेरि पनि आउँछ आउँछ भन्छन्, आउँदैनन्। त्यसले गर्दा यो खोलेर सबै हेरेँ मैले, सबै यिनीहरू त्यो भित्रको वासरहरू चाहिँ अलिक फोहोर रहेछ त्यहाँनिर, त्यहाँ पनि मैले सफा गरेँ। अब त्यो हार्डवेयर पसलमा त्यो सोधेको छु, अब हेरौँ के गर्छु। केही नपाउँदाखेरि आफूले नै गर्नुपर्ने हुन्छ साथीहरू। प्लम्बर पनि आफै, मिस्त्री पनि आफै भन्नुपर्ने हुन्छ। यस्तो हुन्छ, पानी जाने यसरी बनाएको थिएँ मैले यहाँबाट। यसलाई उयो निकाल्नु पर्ने हुन्छ। यस्तो यस्तो अब यो सेटै ल्याउनु पर्ने हुन्छ अब यो। यहाँनिर वासर हुन्छ कि साथीहरू, सानो वासर हुन्छ। त्यो वासर चाहिँ ननिस्किने के अरे दह्रो हुँदो रहेछ क्या। 10 12 वर्ष जस्तो भइसक्यो, 12-13 वर्ष भइसक्यो यिनीहरू हालेको। ल हेर्नुहोस्, यो यसको धारा मैले ल्याएर राखिसकेको छु, तर कोही आएर जोडिदिने मान्छे पाइँदैन। यस्तो ठाउँ छ यो, के भन्नु। त्यही भएर आफै प्लम्बर पनि हुनुपर्दो रहेछ हौ जिन्दगीमा, सबै कुरा हुनुपर्दो रहेछ। ए बाबु भ्याएन हौ, ल जाम हिँड, कपडा लगाऊ, म त तयार परिसकेँ। यी निकाले नि सकेँ यो। अब यो लिएर गएर धेरै गर्मी छ हौ, कति गर्मी हो। यस्तो गर्मी छ के चिक्क पारिसकेको छ। पैसा पनि अब कति चाहिन्छ। पसलमा जाने, अब त्यहाँ गएर हेर्नु पर्यो कस्तो छ के छ त्यो सामान हेरेर अनि ल्याउनु हो। साथीहरू, अब पटियानी उसोमा अब यो सामान लिन हिँड्न लाग्यो म त। बाइकमा अब चढ्नु पर्यो। खसे त सामान त जुन बोकेर जाने हो त्यही नै खसेछ हौ साथीहरू। टिप्नु पर्यो। यसमा राख त त्यहाँ राख। नखसोस्। खसेर यस्तो छ अप्ठ्यारो बस्नलाई पनि।
पानीको छिटा पऱ्यो। दुटेको ठाउँमा रहेछ। साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ? यो हेर्नु न, हो यस्तै चाहियो कि मलाई त, यही सिस्टमको यस्तो खालको हो रे। यसमा यो भित्र वासर हुने रहेछ। हो रे, यहाँ चाहिँ वासर हुने रहेछ भित्र चाहिँ एउटा। त्यो वासर पायो भने त हुन्थ्यो, हुन्छ कि हुन्न भनेर मैले त त्यत्तिकै बाहिरबाट जोगाड गरेर।
खालको रहेछ यो टु पिसवाला।
त्यो यस्तो ह्यान्डलवाला हो कि, त्यो सेराहरूको जस्तो चाहिँ होइन, माथिबाट गराउने, यो चाहिँ लामो खालको चाहिन्छ। मिल्छ त्यस्तो, हुन्छ होला जस्तो लाग्यो। यहीँबाट यस्तै गरेर फिट गरेर लिएर जानु पऱ्यो मलाई।
यो त हामीले यसरी फिट गरेर चाहिँ दिँदैनौँ, टेक्निसियन नै चाहिन्छ तपाईँको।
होइन, यस्तो यो यस्तै सेम यस्तै भए त हुन्थ्यो नि। यस्तै फिटिङ गरेपछि त्यहाँ गएर खालि बाहिरबाट फ्यान फिट गरिदिने हो क्या।
यो के को रहेछ यो?
यो चाहिँ बाहिरबाट त्यो पानी आउने क्या, बाहिरको त्यो पाइपको यहाँ। ए, यो चाहिँ भित्रबाट यसरी खस्छ पानी, यो पानी खस्ने हो। यो चाहिँ यहाँबाट चाहिँ यो लाग्छ कि पाइप लाग्छ, यो खस्ने हो यो।
यो पानी अब यो बल चाहिँ तपाईँको जता हाल्दा पनि हुन्छ है, यो सिधा भन्ने छैन। कस्तो भनेदेखि तपाईँको कुन भित्तातिर पर्छ, खाली स्पेस हेरेर कि यता स्पेस दिन पनि पाइयो, यता स्पेस दिन पनि पाइयो कि।
ए ए
सिधामा छैन कि, छड्केमा राखेको छ कि।
हजुर हजुर हजुर, यहाँबाट त्यति गरेर लगेपछि त सजिलो हुन्थ्यो कि भनेर।
लेफ्टतिर पर्छ कि राइटतिर पर्छ?
तपाईँको यो चाहिँ के हो त फेरि यो? ऊ त्यो त बल्ब भइहाल्यो, यो त केही त्यहाँ त केही छैन नि त फेरि त्यस्तो त।
हजुर,
त्यसो डल्ला डल्ली केही छैन, यसैमा हो यस्तै सेम पाए हुन्थ्यो भनेको। भर्खर आइसक्यौँ सामानहरू लिएर है। अब यसको त अब यो वहाँ गएर चेक गर्दाखेरि हो यो छ नि, यो हो यसमा ऊ भएको। अनि चेक गर्दाखेरि यसरी फु गर्दाखेरि यहाँबाट फु गर्दाखेरि यताबाट हावा जानु पर्दो रहेछ कि, यहाँबाट फु गर्ने यताबाट हावा जानुपर्ने रहेछ। अनि यो चाहिँ पानीले यसो यसो हुनुपर्ने रहेछ कि यसको।
त्यस्तो रहेछ साथीहरू। अब हेरौँ जोडेर, अब भएछ भने भइहाल्यो, भएन भने अर्को नयाँ सेट फेरि ल्याउनुपर्छ। अनि यो कनेक्सन पाइप किनेर ल्याएँ, अब यसलाई जोड्छु म, कस्तो हुन्छ हेरौँ है त। यो चाहिँ यसरी हुनुपर्ने रहेछ, अनि यो भरि यसो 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 हुनुपर्ने रहेछ। यसरी फु गर्दाखेरि यहाँबाट यो यसरी यहाँबाट हावा हुनुपर्ने रहेछ कि। जोड्छु साथीहरू, हेर्नुहोस् है त। बाबु यहाँ त। मैले छेकेको होइन। पहिलाको त्यो बोरिङको पानीले गर्दाखेरि यस्तो सबै ऊ भएछ, पहिला जस्तो भएछ। अहिले त यो निकाल्नु पर्यो यसको। यसरी यसको यहाँ पानी टेप यसरी काम गर्छ। पछि अर्को ल्याएर बनाउँला। देखाउँ न। त्यो भित्रको सफा गरियो।
पनि भएन यो। यसको यो निस्किसक्यो पक्कै पनि। भयो भयो, झरेछ।
खै।
हामी गर्छौँ यो। मरेको है, पैसा पनि थियो। चाहिँ धेरै खर्च हुन्छ, तर बन्यो नि त। भयो, सक्सेस हो यो। ए मान्छेलाई देख्यो, सानो सानो कुरा पनि गर्नुपर्छ क्या। हेर छोरा, मान्छेले नजान्ने भन्ने त केही नै हुँदैन, सबै ट्राई गर्नुपर्छ।